म मनोज बोगटी, ज्ञान अनि एसएससीसी लगायत दार्जिलिङ, मिरिक, कालिम्पोङ, खरसाङ, गोरुबथान, तराई, डुवर्स विभिन्न क्षेत्रका युवा साथीहरू मिलेर आज हामीले एउटा बैठक गऱ्यौँ। यो हाम्रो दोस्रो बैठक हो। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ 1907देखिको आजसम्मको, आजको मितिसम्ममा पहाड तराई डुवर्सले देखेको जुन चाहिँ मूल आकाङ्क्षा छ, मूल सपना छ, त्यो सपना कहाँ पुग्यो भनेर हामीले आज छलफल गऱ्यौँ। त्यो सपना चाहिँ थियो बङ्गालदेखि मुक्त भएर गोर्खाहरूको चिनारी सुनिश्चित गर्ने, उनीहरूको भूमि सुनिश्चित गर्ने, संविधानले अलग्गै क्षमता दिएको एउटा व्यवस्था, छुट्टै राज्य गोर्खाल्याण्ड। आजको मितिसम्ममा यी सारा मुद्दाहरूलाई हामीले क्रोनोलोजीको हिसाबमा बुझ्दै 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 लिएर आउँदा हामी 1907कै अवस्थामा आजसम्म पनि हामीले आफूलाई पायौँ। त्यस कारणले गर्दाखेरि यो जति हिँड्यो त्यहीँ पुग्ने किसिमको जुन चाहिँ राजनीति हाम्रो वरिपरि चलिरहेको छ, अब यसलाई अलिकति रोकेर नयाँ सिराबाट यात्रा गर्नुपर्छ भन्ने किसिमले निर्णय गर्नको निम्ति हामी युवा साथीहरू भेला भएका छौँ। छिट्टै शीघ्रै हामी एउटा नयाँ राजनैतिक दलको घोषणा गर्नेछौँ। एउटा तपाईँहरूले सोचिरहनुभएका जस्तो किसिमको नेतृत्वहरू रहेका र तपाईँहरूले मनमा, मुटुमा, दिमागमा, चेतनामा, सपनामा, सिरानीमा सधैँभरि राख्नुभएको जुन चाहिँ मूल आकाङ्क्षा छ, मुद्दा छ, त्यसलाई मात्र सम्बोधन गर्ने किसिमका र यस्ता सम्झौतावादी, लम्पसारवादी जुन चेतना छ, यसलाई जराइसँग उख्लेर फ्याँकेर पहाडले सोचेको जस्तो, गोर्खाले सोचेको जस्तो, तराईले सोचेको जस्तो, डुवर्सले सोचेको जस्तो एउटा सबैको सपना अटाउने किसिमको व्यवस्थाको निम्ति अघि बढ्नको निम्ति आजदेखि आधिकारिक हिसाबमा हामीले यो पाइला चालेको घोषणा हामी यहाँबाट गर्छौँ। शीघ्रै एउटा मिति बनाएर, साइत निकालेर तपाईँहरू सम्पूर्णलाई एउटा सुन्दरभन्दा पनि सुन्दर खबर हामी दिनेछौँ। पार्टीको नाम पनि त्यो दिन हामी घोषणा गर्नेछौँ र पक्कै पनि अहिलेसम्म तपाईँहरूले जुन नेताको परिकल्पना गर्नुभएको छ, कस्तो नेताहरू तपाईँहरूलाई चाहिएको, जनतालाई चाहिएको, यो समाज, यो भूमि, यो मुद्दालाई एड्रेस गर्नको निम्ति कस्तो वैचारिकी चाहिएको, कस्तो विचारधारा चाहिएको, यो भूमिको संरक्षणको निम्ति भूमिसँग जोडिएको कस्ता किसिमका बौद्धिकहरू तपाईँहरूलाई चाहिएको, जनतालाई चाहिएको हो, त्यस्तै हामी सारा युवाहरूले पनि तपाईँहरूले सोचेको जस्तै जुन सोचेका कुरा छौँ त्यसलाई चाहिँ अब एक ठाउँमा राखेर नयाँ राजनैतिक दल लिएर हामी आउनेवाला छौँ। आज धेरै कुराहरू हामीले लगभग सकिसकेका छौँ भनौँ, 50% पार्टी निर्माणका कार्यक्रमहरू हामीले सिद्ध्याइसकेका छौँ। अब केही मूलभूत कुराहरू मात्र रहेका छन् र त्यो पनि शीघ्र हामी तपाईँहरूलाई बताउनेछौँ। यति भन्दै गर्दा पनि मैले तपाईँहरूलाई कुरा चुहाइसकेँ, यो केवल छुट्टै राज्य गोर्खाल्याण्डको निम्ति मात्र बनिने एउटा पोलिटिकल पार्टी हुनेछ। किनभने 1907देखिका आजको मितिसम्म मुद्दा एउटा भए तापनि सम्झौताहरू अनेक भए। हरेक सम्झौतामा यही मूल मुद्दालाई नै पर राखेर अरू सुविधाहरू प्राप्त गर्न नेतृत्वहरू अघि सरेको तपाईँहरूलाई थाहा छ। यो सम्झौतावादी जुन राजनीति छ, यो राजनीतिको कारणले गर्दा तपाईँहरूले राम्रोसँगले सुत्न पाउनु भएन, बारीमा उमार्नुभएका सागसब्जीहरू पनि बेच्न पाउनु भएन, छोराछोरीहरूलाई मजाले पढाउनु भयो, दुःख गर्नुभयो, श्रम गर्नुभयो, 10 नङ्ग्रा खियाउनु भयो, तर छोराहरू अहिले पनि फुलाङ्गे छन्, पढेर उत्तिकै बसिरहेका छन्, फुल नलाग्ने फुलाङ्गे मात्रै बनेर बसेका छन्। यो धेरै दशक फुलाङ्गे दशक हाम्रो बितेर आयो। यो फुलाङ्गे बनाउने कसले हामीलाई फुलाङ्गे बनायो भन्ने बारेमा पनि आज हामीले छलफल गऱ्यौँ। यो मौजुदा पारम्परिक राजनीतिको कारणले गर्दाखेरि हामीलाई फुलाङ्गे बनायो। अब फेरि फुलाङ्गे बन्ने दिशातिर आज फेरि नयाँ समीकरण बन्दै गरेको हो कि भन्ने किसिमले पनि हामीले सन्देह गरेका छौँ। किनभने आजको मितिसम्म तपाईँहरूले देख्नुभएको छ, विभिन्न नेतृत्वहरूबाट विभिन्न तरिकाका राजनैतिक बयानहरू आइसकेका छन्। ती राजनैतिक बयानहरूलाई टेबलमा राखेर केलाउँदा र त्यसलाई मिहिनसँगले छलफल गर्दा फेरि पनि हामी उल्टो दिशातिर गइरहेका हौँ कि भन्ने किसिमको सन्देह हामीले त गऱ्यौँ। सायद तपाईँहरू सम्पूर्णले पनि त्यस्तै सन्देह गरेर बस्नुभएको छ। यो जुन सम्झौता छ, मूल मुद्दालाई पन्साएर जहिले पनि साना साना व्यवस्थाहरूको निम्ति अघि बढ्ने, अब यसलाई त रोक्नुपर्छ। यो रोक्नु त हामी अघि आयौँ र आउने वचन पनि आजदेखि हामीले तपाईँहरूलाई दियौँ। अब यो रोक्नुको लागि तपाईँहरू सम्पूर्ण हामी जस्तै अघि बढ्नुपर्ने समय आएको पनि आज हामी यहाँ तपाईँहरूलाई बताउँछौँ। किनभने यो त्यसो त सबैको लागि अहिले एकदमै राम्रो माहौल छ। तपाईँहरू कोही पनि बलिरहेको आगो ताप्न सक्नुहुन्छ है, किनभने अहिले आगो दन्दनी बलिरहेको छ। तर यो आगो ताप्दा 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 तपाईँको जुन मूल हंस छ त्यही डढेर ख्याक हुने किसिमको परिस्थिति भोलि बन्ला कि भन्ने चिन्तना चाहिँ हामीले गरेका हौँ। यसकारणले त्यसरी पनि तपाईँहरू जान सक्नुहुन्छ, बलेको आगो पनि ताप्न सक्नुहुन्छ। तर त्यो चाहिँ यो सम्झौतावादी राजनीतिले, परम्परावादी राजनीतिले तपाईँलाई गरेको आग्रह हो। हामी चाहिँ त्यसरी आग्रह गर्दैनौँ। यस्तो किसिमको आग्रह गर्ने, यता हुरुरु कुद्नुपर्ने परिस्थिति बनाउने, उता हुरुरु कुद्ने परिस्थिति बनाउने किसिमको राजनीतिक संस्कार चाहिँ हटाएर तपाईँको आफ्नो चेतना, तपाईँको आफ्नो सपना तपाईँ उभिएको भूमिबाट स्थापित गर्ने किसिमको नयाँ विचारधारा स्थापित गर्नको निम्ति हामी अघि आइरहेका छौँ। यो हाम्रो रहर होइन, यो चाहिँ रहर होइन। हामीलाई समयले आग्रह गर्यो, हामी बाध्य पर्यौँ। हाम्रो पुस्ता पनि चुपचापसँगले अहिले बलिरहेको आगो नै ताप्ने हो भने भोलि हामी उभिएको जमिन हामीसँग नरहने रहेछ। मैले बोल्दै गरेको भाषा मुखबाटै खोसेर जाने रहेछ। तपाईँले कुलमा राख्नुभएको संस्कार संस्कृति केही पनि नरहने रहेछ। तपाईँको छरछिमेक, तपाईँको आफ्नोपन, तपाईँको जाति, तपाईँको माटो, तपाईँको साहित्य, तपाईँको कला केही पनि नरहने स्थिति बन्ने रहेछ। किनभने जहिले पनि बहुसङ्ख्याले अल्पसङ्ख्यकलाई धुलो पिठो पारेको हाम्रोमा इतिहास छ। अहिले एउटा ठुलो समूह जसलाई हामीले बहुसङ्ख्या भन्छौँ, उनीहरूमाथि एउटा आस्था राखेर बसिरहेका छौँ। आस्था राख्नु जायज हो, किनभने हामीले उनीहरूलाई आस्था राख्नको लागि हामीले सर्वस्व दिएका छौँ। आजको भारतमा जुन राजनैतिक दलको सरकार छ, त्यो राजनैतिक दलको सरकार बङ्गालमा पनि बसेको छ र यो बङ्गालमा उनीहरूलाई पुर्याउनको निम्ति हामीले ठुलो योगदान दिइसकेका छौँ। 15 वर्ष त हामीले चुपचाप केही नभनी, कुनै गुनासो पनि नगरिकन दियौँ। अब त हाम्रो जुन मूल आकाङ्क्षा छ छुट्टै राज्य गोर्खाल्यान्ड, यो प्राप्त गर्नुको लागि त हामीलाई कहीँ पनि बाधा हामी त देख्दैनौँ है। किनभने उहाँहरूले, हामीले जसलाई पनि यहाँबाट प्रतिनिधि बनाएर पठायौँ, उहाँको पहिलो बाचा नै छुट्टै राज्य गोर्खाल्यान्ड थियो। यही गोर्खाल्यान्डको मुद्दालाई टेकेर उहाँहरूले विजय हासिल गर्नुभयो। विजय हासिल गर्नुभएपछि उहाँहरूले अर्गनाइजेसनहरू पनि बनाउनु भयो, बढाउनु भयो। त्यसपछि त अहिले विधायकहरूसम्म जिताउने किसिमको परिस्थिति उहाँहरूले बनाउनु भयो। त्यो एउटै कारण थियो छुट्टै राज्य गोर्खाल्यान्ड। यदि यो मुद्दालाई सम्बोधन नगरेको हुनु हो भने यो राजनैतिक दल र यी प्रतिनिधिहरूको स्थापना पहाडमा सम्भव थिएन। तर जुन कारण, जुन मुद्दाको कारण उहाँहरू अस्तित्वमा हुनुहुन्छ, अहिले त्यही मुद्दा चाहिँ धराशयी पर्ने हो कि भन्ने चिन्ता हामीलाई लागेको छ। यसकारण यसको निम्ति सङ्घर्ष गर्न, बौद्धिकतासँगै अघि बढ्न, विचारधारासँगै अघि बढ्न र संविधानसँगै अघि बढ्न र संविधानले दिएको जुन त्यो लोकतन्त्र छ, त्यो लोकतन्त्रसँगै अघि बढ्नको निम्ति हामीले आजदेखि मिलिमतो गरिसकेको कुरा हामी तपाईँलाई बताउँछौँ। यहाँबाट आज हामीले बताउनुपर्छ, यत्रो वर्ष जति पनि नेताहरू थिए, तपाईँहरूले आफ्नो आफ्नो तरिकाले काम गर्नुभयो। हामीले कहिले गुनासो पनि गरेनौँ, हामीले त विश्वास गऱ्यौँ। हामी होमियौँ, कुटाइ खायौँ, पुलिसमा गयौँ, पुलिसको धरपकड भयो, घर कुर्की भयो, हाम्रा मानिसहरू मारिए। ती जम्मैको गर्तमा केन्द्रमा एउटै मात्रै मुद्दा थियो, छुट्टै राज्य गोर्खाल्यान्ड। तर आज त्यही मुद्दा नै चाहिँ हामीबाट छुटेर गइरहेको हामीले बोध गरेका छौँ। यसकारण हामी बाध्य छौँ यो मुद्दालाई अङ्गीकार गरेर अघि बढ्नको निम्ति, किनभने समयले आग्रह गर्यो। समयले कहाँनिर आग्रह गर्यो भन्दा केन्द्रमा पनि दिने पार्टी भयो, राज्यमा पनि दिने पार्टी भयो, अब रोक्ने पार्टी नै छैन। तर माग्ने पार्टीहरू चाहिँ हामीले देखेनौँ। माग्ने पार्टी चाहिँ हामीले अहिले फ्लोरमा कहीँ पनि देखिरहेका छैनौँ। यतिखेर त माग्ने पार्टीहरू एकत्रित भएर यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अघि बढिसकेको हुनुपर्ने हो, तर कहीँ कहीँ पनि कतै पनि अलिकति टुप्पो पनि देखेनौँ, अलिकति फेद पनि देखेनौँ। हामीलाई लाग्दैछ फेरि समय सम्झौतातिर गइसकेको हो कि। एउटा समय नै सम्झौतामा गइसकेपछि त्यो समयभित्र बाँच्ने पुस्ता, समय, समाज सबै कुरा सम्झौतामा जाने रहेछ। अब हामीलाई सम्झौता मन्जुर छैन। यसै कारण कुनै पनि राजनैतिक दलहरूले कुनै पनि आजदेखि उपरान्त कुनै पनि गतिविधि गर्नुहुन्छ भने छुट्टै राज्य गोर्खाल्यान्डलाई केन्द्रमा राखेर गर्नुहोला। त्योभन्दा एक सुता पनि तपाईँहरू बाहिर जानुभयो भने खै गर्नको निम्ति हामी यहाँ उपस्थित बनिसकेका छौँ। यो हामीले आज भन्नै पर्छ। यसलाई जुनै तरिकाले पनि तपाईँहरूले यसलाई लिन सक्नुहुन्छ, तर यो एउटा हामी भाइ पुस्ताको एउटा सुझाव हो, एउटा आग्रह हो। यो आग्रहलाई सिरोपोर गरेर केवल राजनैतिक दलहरू मात्रै होइन, कुनै पनि व्यवस्था निर्माण गर्नको निम्ति सबैभन्दा ठुलो योगदान यी क्षेत्रका बौद्धिकहरूले प्रदान गरेका छन्। अब फेरि सारा बौद्धिकहरू कुनै पनि एउटा राजनीतिक दलको संरक्षणको निम्ति र कुनै पनि एउटा सम्झौतावादी व्यवस्थाको निम्ति चाहिँ तपाईँहरू अघि नसर्तिनु होला भनेर पनि हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ। तपाईँहरू जनबौद्धिक भएर बसिदिनु होला। तपाईँहरूलाई समाजले अहिलेसम्म पनि अपेक्षा गरेर बसेका छन्, आशा गरेर बसेका छन्, तपाईँको बौद्धिकताको अहिलेसम्म पनि रेस्पेक्ट गरेर बसेका छन् कि हाम्रो समाजमा यस्ता यस्ता मानिसहरू पनि छन् जसले हामी सारा जनताले चाहिएको मूल मुद्दालाई सम्बोधन गरिदिनेछ भनेर अपेक्षा गरेर बसेका छन्। यो अपेक्षालाई धोका नदिनुहोला। हामी यहाँबाट त्यो पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। अब फेरि पनि कुनै पनि राजनैतिक पार्टी, कुनै पनि बौद्धिक सतह, कुनै पनि मसिना मसिना अर्गनाइजेसन र कुनै पनि व्यक्ति विशेष कसैले पनि अब फेरि बङ्गालभित्रै रहने किसिमको एउटा व्यवस्थाको निम्ति चाहिँ वकालत नगरिदिनु होला। किनभने 50 वर्षदेखि, 50 वर्ष भनेको त सानो समय होइन यो 50 वर्ष। यो 50 वर्षभित्र नै हामीले अहिले पनि एउटै मात्रै सपना देख्दै आयौँ। अब फेरि 50 वर्ष फेरि त्यही सपना देख्दै बसिरहन हामीलाई मन्जुर छैन। समय पाइक परेको छ। यो पाइक परेको समयलाई हामी सबैले वरिपरिबाट बाटेर लगेर चाहिँ हाम्रो मूल आकाङ्क्षा, मूल लक्ष्य जो छ छुट्टै राज्य गोर्खाल्यान्ड, त्यसको लागि पुग्नको लागि चाहिँ पहल गरौँ भनेर म यहाँ सबैलाई सार्वजनिक अपिल गर्न चाहन्छु। यो अपिल सारा दलहरूको लागि पनि हो, चाहे त्यो विपक्षमा होस्, चाहे पक्षमा होस्, चाहे राज्य सरकारसँग मिलेको होस्, चाहे केन्द्र सरकारसँग मिलेको होस्, सबै दलहरूलाई हामी यो अपिल गर्न चाहन्छौँ। केवल राजनैतिक दलहरूलाई मात्रै होइन, सम्पूर्ण बौद्धिकहरूलाई, विषय विशेषज्ञहरूलाई, ब्युरोक्राटहरूलाई, सम्पूर्णलाई हामीले यो आह्वान गरिरहेका हौँ, यो अपिल गरिरहेका हौँ। यति मात्रै होइन, सम्पूर्ण सचेत वर्गलाई जसले चाहिँ अलिकति कुनै दिन एक रात भए पनि ओछ्यानमा पल्टिएर सिरानी भिजाउँदै गोर्खाल्यान्डको तपाईँले परिकल्पना गर्नुभएको छ, यदि तपाईँले गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको परिकल्पना गर्नुभएको छ भने तपाईँ परिकल्पना हामी तपाईँलाई पनि यो अपिल आजदेखि गरिरहेका छौँ। र शीघ्र नै हामी नयाँ राजनीतिक दलको खाका घोषणा सार्वजनिक गर्नेछौँ।
शीघ्र नै यसको हामीले अघि पनि मैले भने 50% काम भइसक्यो, दलको वैचारिकीहरू बनिसक्यो, सम्पूर्ण कुराहरू बनिसक्यो, अब केवल घोषणा गर्न मात्रै बाँकी छ। पहाडको राजनीतिले मर्यादा गुमाएको छ, पहाडको राजनीतिले इज्जत गुमाएको छ। पहाडको राजनीति देख्ने बित्तिकै मान्छेलाई अमन आउने भइसकेको छ, वाक्य लाउने भइसकेको छ। त्यसकारणले अब नयाँ राजनैतिक दल तपाईँहरू यहाँ फ्रेममा देखिरहनुभएका या सामान्य किसिमको प्रतिनिधिहरू मात्र हुन्। दार्जिलिङ, खरसाङ, मिरिक, डुवर्स, तराई विभिन्न तह तब्काबाट हामी साथीभाइहरू जुटिसकेका छौँ। त्यसकारणले अब युवा स्वरूपको, युवा सोचको, आजको आधुनिक सोचको, जनताले सोचे जस्तो भने जस्तो भरोसा लाग्दो किसिमको राजनैतिक दलको स्थापना चाहिँ हामी गर्ने भइरहेका छौँ। यो आजलाई चाहिँ हामीले यो एउटा सानो सङ्केतको रूपमा आज हामीले बताउनु पर्ने भएको कारणले गर्दा मात्रै बताइरहेका छौँ र यसको आधिकारिक घोषणा चाहिँ हामी साँच्चै यसको पार्टीको नाम र यसको सिद्धान्त, यसको विचारधारा, यसको आचार संहिता, यसको संविधान सारा कुरा एकसाथ के अरे प्रकट गर्दै हामी जनतालाई बताउनेछौँ।